लमजुङ गढी यो शाहवंशी राजा 2200-2400 राज्यभन्दा अगाडिको गढीको भग्नावशेष बाँकी छ।
पनि यस्तो त्यहाँ त पुरा इटाटुटाहरू पनि भेटेछ बारीमा।
यहाँबाट शाहवंशी राजालाई उता दुराले बोकेर, खजे दुराले बोकेर लाँदाखेरिको चाहिँ कुलमण्डल शाहलाई यही गढीबाट उता दुरा गाउँ
अझै दुरा कुलमण्डल शाहलाई नेपालका पहिला राजा कुलमण्डल शाह, अन्तिम राजा ज्ञानेन्द्र। अहिले कदेखि ज्ञासम्म यो त त्यही भन्नु सकिन्छ।
कुलमण्डल शाहलाई यो ठाउँबाट दुरा गाउँ लिएर गएको थियो। नेपालको पहिलो राजा कुलमण्डल शाहको गढी भएको एरिया।
पहिलो राजा भैरवले बोकेर लगेको कुलमण्डल शाहको अवधिहरू नेपालको अन्तिम राजा ज्ञानेन्द्र।
अहिले हामी मालिका देवीको माथि एउटा गढी रहेछ, त्यो गढी भिजिट गरेर तल झर्दैछौँ। मेरा साथीहरू तल पुगिसक्नु भएको छ, तल झर्दै हुनुहुन्छ। बाटो अलिकति चिप्लो चिप्लो छ पातहरूले गर्दाखेरि म क्यामेरा भएको भएर बिस्तारै हिँड्दैछु। अहिले यता अलिक पातले गर्दाखेरि अप्ठ्यारो अप्ठ्यारो भइरहेको छ हिँड्नलाई। ओहो, लमजुङ नेता थानसिंह नेता, वडा 10 मध्य नेपाल नगरपालिका स्थित यो मालिका देवी मन्दिरको माथि गढी रहेको छ। यो गढीलाई पुरातात्विक हिसाबमा संरक्षण गर्न अति नै आवश्यक छ। भग्नावशेष छ, यहाँ संरक्षणको अभाव देखिएको छ है।